ल बिचमा।
जय मसीह सबैजनालाई। हजुरहरूलाई हाम्रो GFC भ्लगमा धेरै धेरै स्वागत छ। र आज चाहिँ विशेष हाम्रो GFC summer camp 2026 आजबाट सुरु हुँदैछ। 3 डेज अनि 2 नाइट हुनेछ। अनि यो दौरान के के हुन्छ हजुरहरूलाई हामी अपडेट गर्दै गर्छौँ। र हजुरहरूले धेरै जसो मलाई अनि मेरो भाइ स्यामुएल, हामी दुईजनालाई हजुरले देख्नुहुनेछ र हामी हजुरलाई के के हुन्छ अपडेट गर्दै गर्छौँ।
जय मसीह।
अहिलेलाई चाहिँ जय मसीह।
जय मसीह फेरि पनि सबैजनालाई। हामी समर क्याम्प जाँदैछौँ, हाम्रो लागि प्रार्थना गरिदिनु भएको होस् अनि हामी पनि प्रार्थनामा छौँ। अनि यो समर क्याम्प चाहिँ एकदमै आशिषमय हुन्छ र हामीले एकदम त्यो सोचको साथमा, त्यो विश्वास र प्रार्थनाको साथमा हामी जाँदैछौँ। हामीले धेरै कुराहरू सोचेका छौँ, गर्ने योजनाहरू छ। अनि वेदर पनि राम्रो होस् भनेर हामी प्रार्थना गर्दैछौँ। परमेश्वरले हामीलाई साथ गर्नुभएको होस्, जिम्मेवारी लिने सबै टिमहरूले राम्रो गर्न सक्नुभएको होस्। हामी धेरै प्रार्थनाका साथ जाँदैछौँ र यो पक्कै पनि है आशिषमय समय भएर हामी पूर्ण रूपले आशिष भएर हामी फर्किनेछौँ। जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो यो GFC को समर क्याम्प है, आज अब जाँदैछौँ सबैजना। अब त्यही कतिजना मान्छेहरू चाहिँ अब ड्राइभ पनि आउँदै हुनुहुन्छ, पछि नानीहरू पिक गरेर आउने मान्छेहरू र हामीहरू भ्याएकाहरू चाहिँ अहिले जाँदैछौँ। हजुरहरूलाई thank you, परमेश्वरले आशिष गर्नुभएको होस्। धन्यवाद है। जय मसीह।
जय मसीह सबैजनालाई। फेरि पनि हाम्रो GFC भ्लगमा स्वागत छ। हामी अन the way छौँ मोटरवेमा। हामी अब हाम्रो आजको क्याम्पिङ जाने मान्छेहरूलाई केही क्वेसन सोधौँ नि त। प्रकाश, if you could follow me. हामी फर्स्टमा हाम्रो आदरणीय शेर दाईबाट सुरु गर्नेछ। वचन लिएर आउनुहोस्। राम्रोसँग प्रिपेयर गर्नुपर्छ होला नि त, होइन?
त्यति साह्रै त होइन, वचन चाहिँ परमेश्वरकै हो। अब प्रभुले जसरी अगुवाई गर्नुहुन्छ त्यसमा भर पर्ने कुरा भयो। र पनि व्यक्तिगत हिसाबले पनि अब हामीले हाम्रो आफ्नो बेस्ट चाहिँ गर्नै पर्ने हुन्छ, होइन? किनभने वचन तयार गर्नु र प्रचार गर्नु चाहिँ सजिलो कुरा पनि हो र होइन पनि, होइन? त्यसको लागि चाहिँ अब प्रभुको सहायता बिना चाहिँ सम्भव छैन, होइन? त्यसैले सबै कुरामा अब प्रभुको हात आवश्यक छ। प्रार्थना गरौँ न प्रभुले हामी वचन प्रचार गर्नेलाई अनि वचन सुन्नेलाई सहायता गर्नुभएको होस् भनेर। अब हामीले अब धुमधामै मेहनत गरेर हामीले वचन प्रचार गर्छौँ, तर सुन्नेहरूले बुझेन भने हामी जति नै मेहनत गरेर जति नै महत्त्वपूर्ण वचन ल्याए पनि त्यसको अर्थ हुँदैन। तर हामी एकदम साधारण वचन लिएर आउँछौँ, तर प्रभुले चाहिँ सुन्नेहरूको कान खोलिदिनु भयो भने, हृदय खोलिदिनु भयो भने पक्कै पनि त्यो ठुलो आशिष हुन्छ। त्यसरी बुझौँ। जे होस्, हामी यो क्याम्पिङमा हामी एकअर्काप्रति पनि हामी नजिक हुनेछौँ प्रभुमा। एउटा पारिवारिक वातावरण, होइन, इसाई पारिवारिक वातावरणमा हामी रमाउनेछौँ र एकअर्कालाई हामी अझै नजिकबाट चिन्नेछौँ र सबैभन्दा महत्त्वपूर्ण कुरा त परमेश्वरलाई महिमा दिनु हो, परमेश्वरको महिमा गर्ने हो। त्यसैमा हामी आनन्दित हुनुपर्छ, होइन? एकअर्काप्रति पनि हाम्रो सम्बन्धमा हामी प्रगाढ हुन आवश्यक छ, किनभने मण्डली भनेको एउटा प्रभु येशू ख्रीष्टले चाहिँ एउटा शरीरसित तुलना गर्नुहुन्छ। उहाँ हाम्रो शिर हुनुहुन्छ भने हामी अङ्गहरू हौँ। त्यसैले अङ्गहरू एकदम टमक्क मिलेर बसेको हुनुपर्छ भनेर भन्नुहुन्छ नि त, होइन?
हजुर।
अनि अङ्गमा पनि प्रणाली सिस्टमहरू छ क्या। अस्थिपञ्जर सिस्टम छ, तपाईँको रक्त सञ्चार सिस्टम छ, पाचन प्रणाली छ। यो सबै प्रणालीहरूले ठिक ठिक काम गर्नुपर्छ भनेर उहाँले भन्नुहुन्छ। त्यसैले प्रभुले यो कुरामा सहायता गर्नुभएको होस्। हामी अझै यो GFC चाहिँ एउटा विशेष मण्डली, प्रभुले माया गर्ने मण्डली भनौँ न, त्यो हुन सकोस् भनेर प्रार्थना गरौँ। जस क्याम्पिङले हामी एउटा नयाँ उचाइमा पुग्नेछौँ भन्ने मलाई विश्वास छ। Thank you.
हुन्छ, thank you दाइ। आमेन। दाइले भने जस्तै यसमा हाम्रो विल्सन दाइबाट सुन्दैछौँ। दाइ, हाम्रो GFC summer camp 2026, 3 days 2 night, होइन?
हजुर कतिको एक्साइटेड प्लस हजुरले के कस्तो एक्सपेक्ट गर्नुपर्छ दाइ?
जय मसीह फेरि पनि सबैजनालाई। म आफै पनि जीएफसी मण्डलीको एउटा सदस्य। त्यही हो, धेरै कुरा भन्दा पनि अब जीएफसी मण्डलीको फर्स्ट क्याम्पिङ हो यो, हामी आफ्नै मण्डलीको। सो एकदमै एक्साइटेड छौँ, हामी सबैजना छौँ र म व्यक्तिगत रूपले भन्नुपर्दा आफै चाहिँ एकदम एक्साइटेड छु र धेरै कुराहरू सिक्ने मौका पाइन्छ भन्ने विश्वास छ। हामीले धेरै कुराहरू सुनेको छौँ परमेश्वरको वचनमा, आत्मिक जीवनमा बढ्नुको साथसाथै हामी एउटा जुन पारिवारिक माहौल छ हाम्रो मण्डलीमा, सधैँ हामीमा एउटा भनौँ न परमेश्वरले जुन पवित्र आत्माको फलहरू हामीलाई दिनुभएको छ, पवित्र त्यो कुराहरू चाहिँ हामीले सधैँ आत्मसात गरेको छौँ होइन। मण्डलीमा हामी एकअर्कामा चाहिँ त्यो भाइचारा प्रेमहरू सधैँ छ, हामी एकसाथ समय बिताउने गर्दछौँ र त्यही समय नै आज हामीले भिन्न तरिकाले मण्डली बाहिर एउटा क्याम्पिङमा गएर बिताउने मौका पाएका छौँ र विश्वास छ परमेश्वरको अनुग्रह आशिषद्वारा चाहिँ धेरै कुराहरू, नयाँ कुराहरू सिक्ने साथै गर्ने मौकाहरू पाउनेछौँ भन्ने छौँ। त्यसैले एक्साइटमेन्ट एकदमै धेरै छ र अब बाँकी कुरा चाहिँ परमेश्वरको अगुवाईद्वारा, परमेश्वरको गाइडेन्सद्वारा हामीले चाहिँ गर्ने पाउनेछौँ र एकदमै आशिषित समय हुनेछ भनेर चाहिँ हामी विश्वास गर्दछौँ। म व्यक्तिगत रूपले पनि विश्वास गर्दछु।
हुन्छ। अनि यो 3 दिनमा हजुरको केही जिम्मेवारी छ कि, त्यसबारे हजुर के भन्न चाहनुहुन्छ दाइ?
हजुर, जिम्मेवारीहरू चाहिँ अलिकति पाइएको छ भन्नु पर्ला है। अब केही वर्सिपको पार्टहरूमा छ, वर्सिपहरूमा छ भने केही कुराहरू जुन हामीले यहाँ अहिले रिभिल गरिहाल्न नमिल्ने, तर हाम्रो मण्डलीको सदस्यहरूले चाहिँ हजुर तयारी गर्नुभएको छ, त्यसमा चाहिँ केही साथहरू दिने, भोलिन्टियरिङ गर्ने कामहरू पनि छ हजुर। अनि विशेष गरी चाहिँ हाम्रो म चाहिँ एउटा जिएफसीको प्रेयर ग्रुपको एउटा सदस्य पनि छु र हाम्रो प्रेयर ग्रुपलाई चाहिँ जुन मर्निङको डिभोसनल र welcome host गर्ने डिभोसनल पार्टहरू चाहिँ हामीले पाएका छौँ र हामी चारजना सदस्य छौँ। म लगायत अब नाम रिभिलै गर्नुपर्दा हाम्रो साथमा हुनुहुन्छ हाम्रो चर्चको डिकन सञ्जित भाइ, जो तपाईँ आफै हुनुहुन्छ, साथै हामी साथमा चन्द्र भाउजू हुनुहुन्छ र शोभा बहिनी हुनुहुन्छ। हामी चारजनाले चाहिँ अब डिभोसनल पार्टहरूमा चाहिँ जिम्मेवारी पाएका छौँ।
हुन्छ दाइ, thank you very much तपाईँको शब्द, दुई चार शब्दको लागि। हामी अवश्य प्रार्थनामा सम्झिनेछौँ सबैको। हामी हाम्रो बहिनीहरूबाट सुन्नेछौँ। जय मसीह बहिनीहरू।
जय मसीह दाई।
दाई, जय मसीह दाई।
अनि आज क्याम्पिङ जाँदैछु, के कस्तो भइरहेछ?
एकदम रमाइलो, एकदम के भन्छ, एक्साइटेड।
एक्साइटेड, एकदम धेरै एक्साइटेड। हामी चाहिँ धेरै कुरा सिक्न पाउँछौँ जस्तो हामीले फिल गरेर आएको छौँ, त्यही हो।
अनि यो क्याम्पिङमा हजुरहरूले डिटेल त थाहा छैन होला, के कस्तो हुन्छ भन्ने सुन्नुभयो होला, के केही सेयर गर्न चाहनुहुन्छ?
त्यही हो, ड्रामा छ अरे, एक्साइटेड हुनुहुन्छ कि हुनुहुन्न, डान्स छ, कतिको सोलो छ, कतिले गाउनुहुन्छ, त्यही हो।
ड्रामा, डान्स। कतिजनाले के अरे कसैलाई भनी पनि रहनु भएको छैन, अब वहीँ गएर सरप्राइज हुनेछौँ हामी सबैजना।
सरप्राइज।
ठिक छ, हेरौँ, रमाइलो गरौँ सबैजना।
अनि यो 3 डेज 2 नाइट भनेछ होइन, अनि यसमा हजुरहरूको केही जिम्मेवारी छ कि?
हजुर, हाम्रो छ, म चाहिँ पोर्क पकाउनेमा छु।
वर्सिप छ हाम्रो,
अनि अब यहाँबाट जाने बित्तिकै वर्सिपहरू छ हाम्रो, अनि त्यही हो,
वर्सिप छ, लन्चमा छ, रिफ्रेसमेन्टमा छ, ड्रामा छ, वचन सुन्न पर्यो, धेरै कुरा छ।
धेरै कुरा छ।
ल ल ठिक छ, परमेश्वरले भने जस्तै होइन, यसरी एकअर्कालाई हेल्प गर्दै अगाडि बढ्नुपर्छ। आशिष गर्नुभएको होस् परमेश्वरले हजुरहरूलाई। ल thank you. जय मसीह सबैजनालाई, फेरि पनि हजुरहरूलाई स्वागत छ हाम्रो जीएफसी ब्लगमा। हामी अन the way क्याम्पिङमा छौँ, क्याम्पिङ जाने बाटोमा छौँ र मोटरवेमा छौँ। र यतिखेर हाम्रो माझमा हाम्रो युथ लिडर हाम्रो रेबिका दिदी हुनुहुन्छ। Welcome छ दिदी।
Thank you.
अनि हाम्रो जीएफसी समर क्याम्प होइन, 3 डेज 2 नाइट्स हुँदैछ है, हजुरलाई के कस्तो लागिरहेछ?
म त एकदमै excited, very very excited, very very blessed. यसरी भए पनि हामीले टाइम स्पेन्ड गर्न पायो भने 3 डेज भनेको चाहिँ एकदम इनफ टाइम हुन्छ जस्तो लाग्छ हामीलाई, होइन? अझै पनि पुग्नु त पुग्दैन, तर एटलिस्ट अरू दिनभन्दा चाहिँ 3 डेज भएको कारण चाहिँ we all are very excited. Personally म एकदम धेरै एक्साइटेड छु।
हजुर अवश्य हामी पनि छौँ। अनि यो दिनहरूमा हजुरहरूको केही जिम्मेवारी छ कि होइन, अथवा हामीलाई के थाहा नभएको कुरा हजुरले केही सेयर गर्न चाहनुहुन्छ कि?
जिम्मेवारी त छ, किन भन्दाखेरि हामीहरूको युथमा पनि भयो, तिमीलाई पनि थाहा छ होइन, हाम्रो जिम्मेवारी छ। यता आमा दिदी बहिनीको ड्रामाहरूको लागि जिम्मेवारी छ, प्रोग्रामको एमसी गर्नुपर्ने जिम्मेवारी छ, अनि वर्सिपहरू भयो होइन, धेरै जिम्मेवारी छ। तर एकदमै ब्लेस्ड फिल गर्छु कि यत्रो धेरै जिम्मेवारीलाई पनि गर्न सक्छु भनेर पनि परमेश्वरलाई पनि प्रे गरिरहेको छु। तर छ धेरै रेस्पोन्सिबिलिटी छ, एन्ड भेरी एक्साइटेड।
हजुर दिदी, अनि अब फर्केर आउँदा चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ हजुरलाई?
मलाई लाग्छ धेरै हेल्प हुन्छ जस्तो लाग्छ, किनभने धेरै बिजी स्केड्युलले गर्दा कतिवटा टाइममा हामीले मेबी कतिवटा मिस गरेर हुन सक्छौँ होइन। यो चाहिँ मोर अफ रेजुभिनेट हुने टाइम, गडसँग मोर क्लोज हुने टाइम जस्तो लाग्छ कि मलाई, मेडिटेसनको गड विथ गड भनौँ न, त्यो भएको कारणले चाहिँ I think return हुँदाखेरि चाहिँ धेरै क्लेन्ज फिल गर्न सक्छु। I think सबैजनालाई त्यो हुन्छ कि क्लेन्जिङ the sole.
हवस्, हुन्छ,
Thank you San, thank you Praku.
Thank you दिदीलाई। ल welcome छ बिन्दा बहिनीलाई।
धन्यवाद, जय मसीह।
अनि हाम्रो बिन्दा बहिनी चाहिँ वेल्सबाट यहाँ आउनुभएको है। पहिला हामी हाम्रो मण्डलीमा सेवा गर्नुभएको, अनि यसो छुट्टी मिलाएर आउनुहुन्छ र क्याम्पिङमा पनि उहाँ आउनुभएको छ। धेरै धेरै धन्यवाद, परमेश्वरले आशिष गर्नुभएको छ। अनि हाम्रो यो 3 days 2 night camping हुँदैछ होइन त, अनि यसमा चाहिँ हजुरले के एक्सपेक्ट गर्नुभएको छ? अनि
म चाहिँ एकदम आशिषित हुन्छु भनेर सोचिरहेको छु र म हुन्छु नै, मलाई यसमा विश्वास छ।
स्टिल अन the ways हो हाम्रो क्याम्पिङको लोकेसनमा। र यतिखेर म हाम्रो जिएफसी मण्डलीको डिकनेस रेणु दिदीसँग छु। हजुरलाई welcome छ यो जिएफसी ब्लगमा।
जय मसीह, thank you.
Thank you. अनि हाम्रो डिकनेस रेणु दिदी भन्नुपर्दाखेरि यो क्याम्पिङको pre camping plus post camping उहाँ चाहिँ जहाँ पनि इन्भल्भ हुनुहुन्छ होइन। अब सुरुमा चाहिँ अब प्री क्याम्पिङको बारेमा सोध्यो नि त, के कस्तो प्रिपेरेसन भयो होइन, के कस्तो अब क्याम्पिङमाको लागि प्रिपेयर गर्नुभयो, हामी के कस्तो एक्सपेक्ट गर्छौँ, त्यो हजुरले केही बोलिदिनुहोस् न।
क्याम्पिङको लागि चाहिँ अब पुरै तयारी गर्नु परेको थियो, म मात्र होइन, यसमा चाहिँ हाम्रो पास्टरनी आमा एकता दिदी अनि त्यसपछि शोभा सिस्टर र म, हामी मिलेर तिनजना हिजो क्याम्पिङको लागि 3 दिनको लागि भनेर त्यहाँ पुगेपछि कसैलाई पनि दुःख नहोस् भनेर सपिङहरू गरेको थियौँ। पुरै दिनभरि लागेको थियो। अनि त्यसमा सहायता हाम्रो बाबु, हाम्रो प्रभु बाबुले अनि पिटरले अनि पछि स्यामुएलले पनि अनि अनलोड अफलोड गर्न हेल्प गरेको थियो। अनि त्यही तयारीमा छौँ, अब हामी जाँदैछौँ, एकदम एक्साइटेड छु।
हुन्छ, अब परमेश्वरले हजुरलाई आशिष गर्नुभएको सर्वप्रथम त होइन, यो काम एकदमै डटेर गर्नुभएछ हजुरहरूले। अनि अब यो 3 दिन 2 रातमा चाहिँ होइन हजुरको के कस्तो जिम्मेवारी छ होइन, भन्नु मिल्छ भने प्लिज त्यो पनि सेयर गर्नुहोस्।
मेरो जिम्मेवारी भनेको चाहिँ अब आज जाने बित्तिकै लन्च बनाउनु पर्नेछ होइन। अनि हामी सबैजना ग्रुपलाई, सबैजना कसैलाई पनि नछुटाइकन सबैको पालो एक एकचोटि आओस् भनेर ब्रेकफास्ट अनि लन्च अनि डिनर अनि रिफ्रेसमेन्टहरूमा छ अनि छुट्याएका छौँ। अनि मैले चाहिँ अब गएपछि लन्च बनाउँछु। अनि त्यसपछि मेरो
अनि लन्चमा चाहिँ के होला त्यो पनि यसो भनिदिनु न।
आजको
हजुर
मेन्यु अब लन्चमा अब सबैजना हामी नेपालीलाई भातै मनपर्छ, भात दाल तरकारी मासु अचार।
हजुर हुन्छ। अनि हजुरले अब यो शरीरमा चाहिने खानाको त कुरा गर्नुभयो, अब आत्मिकको लागि आत्मिक वचन अथवा जे पनि वर्सिपहरू अथवा केमा पनि त्यसमा पनि इन्भल्भ हुनुहुन्छ कि हजुर?
वर्सिपमा छ मेरो दुईवटा छ वर्सिप, एउटा डे 2मा छ अनि डे 3मा छ। अनि ट्यालेन्ट सो पनि हुँदैछ है, अनि ट्यालेन्ट सोमा पनि एउटा सरप्राइज छ।
हजुर हजुर, हुन्छ, हामी वेट गर्दैछौँ त्यसको लागि।
ओके,
अनि अब यो 3 डेज पछि चाहिँ 3 डेज 2 नाइट्स पछि सकेर फर्किँदा चाहिँ हजुरले चाहिँ अब आफूलाई चाहिँ अब कहाँ पाउनुहुन्छ जस्तो लाग्छ अब?
मलाई अब यो हाम्रो जेएफसीको फर्स्ट क्याम्पिङ हो र म यो क्याम्पिङमा चाहिँ मेरो पहिलोचोटि है लाइफको, र म एकदम एक्साइटेड छु। अनि म लाग्छ हामी चाहिँ एकदमै आशिषित हुनेछौँ है। हाम्रो त्यहाँनिर ट्रेनिङहरू हुनेछ अनि त्यहाँनिर ट्रेनिङदेखि लिएर अनि बाइबल स्टडीहरूदेखि लिएर होइन सम्पूर्ण कुरा त्यहाँ हुनेछ। अनि मलाई लाग्छ हामी एकदमै आशिषित हुनेछौँ, एक अर्कालाई हामी उचाल्नेछौँ र आशिषित भएर फर्किनेछु।
हुन्छ, धेरै धेरै धन्यवाद। साँच्चीकै हाम्रो डिकनेस रेन्तीले भने जस्तै हामी सबैजना आशिषित भएर फर्किनेछौँ। आमेन। जय मसीह। जय मसीह सबैजनालाई फेरि पनि हजुरहरूलाई स्वागत छ हाम्रो जेएफसी ब्लगमा। हामी यतिखेर चाहिँ सर्भिस स्टेसनमा छौँ अनि हामी अझै क्याम्पिङको हाम्रो लोकेसन पुग्नु अझै लाग्छ मेबी 2 आवर्स होइन। अनि अहिले हजुरले यसो बाहिर हेर्नुहुन्छ नि वेदर एकदमै राम्रो छ है। परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्, किनभने लास्ट विकसम्म आजको वेदर चाहिँ अलिकति क्लाउडी रेनी देखाएको थियो, तर परमेश्वरले अनुग्रह गर्नुभएको छ, सायद हामीहरूको लागि नै होला होइन। एकदमै राम्रो वेदर छ र हामी निरन्तर अझै नै प्रार्थना गरिरहेको यो बाँकी 2 दिन पनि यस्तै वेदर भइरहोस्। अलराइट, आजलाई अहिले यसलाई यति नै, बाँकी हामी हजुरलाई अपडेट गर्छौँ। सी you, जय मसीह। हामी हाम्रो गन्तव्यमा आइपुगेको छौँ र यो गन्तव्यको नाम चाहिँ हिल एन्ड अक्सफोर्ड हो। पछाडि हेर्न सक्नुहुन्छ हाम्रो 3 डेज 2 नाइट्सको लागि सामानहरू सबैजना मिलेर काम गर्दैछन्। र अब हामी सबै सामानहरू ड्रप गरेर हामी किचनको सामान पहिला लानेछौँ अनि किचनमा ब्रिफ हुनेछ, त्यसपछि हामी हाम्रो सबै सुटकेसहरू माथि डोमेट्रीमा जानेछौँ। हुन्छ, अहिले यति नै, तर डेफिनेटली यो क्याम्पिङ प्लेस हुनेछ। अलराइट, जय मसीह। जय मसीह सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो भ्लगमा। अब हाम्रो 3 डेज अनि 2 नाइट्सको लागि हाम्रो डोमेट्री यो हो र अब हामी भित्र जानेछौँ अनि के कस्तो छ बेडरुम हामी त्यो सब हेर्नेछौँ है त। Let's go. अब
यो डोमेट्री हो।
यो चाहिँ होस्टेलको जस्तै छ हाम्रो यो हो। अनि ओहो, यो त होस्टेल जस्तै, यता टन्नै जानु अट्छ। हजुर, यो चाहिँ यो सोफा।
कति हन्ड्रेडको हो कि?
सोफा यो चाहिँ यता गर्ल्स रुम।
गर्ल्स।
यता।
सरी, हामी आयो। ल, यो गर्ल्सको मिलाएर बस्नु ल।
यो चाहिँ केटीहरू चाहिँ यहाँ छ।
जय मसीह सबैजनालाई। र हजुरहरूले देखिसक्नुभयो हामी क्याम्पिङमा आइसक्यो हिल एन्ड अक्सफोर्ड र हाम्रो फर्स्ट वर्सिप सेसनको लागि भाइहरू प्र्याक्टिस गर्दैछन्। उनीहरू प्र्याक्टिस गर्दा गर्दै हामी हाम्रो पास्टर बुवा जोन सुनवारसँग केही संवाद गर्नेछौँ। पिटर भाइ आउनुहोस्। जय मसीह हाम्रो पास्टर जोन बुवालाई।
जय मसीह, जय मसीह, जय मसीह।
हजुरलाई सर्वप्रथम त स्वागत छ हाम्रो यो जेएफसी ब्लगमा।
धन्यवाद सर।
हजुरलाई एउटा प्रश्न होइन, हामी अब जेएफसी मण्डली परिवारहरू धेरै जसो हामी पिकनिक जान्थ्यौँ, बिच जान्थ्यौँ र क्याम्पिङ चाहिँ यो साल चाहिँ किन क्याम्पिङ हजुरले रोज्नु भएको, यसबारे हजुरले केही भनिदिनु दिनुहोस् न।
क्याम्पिङ अब यो एकअर्कामा भातृ प्रेमहरू बढ्छ, प्लस हामीले चाहिँ चर्चमा गर्न नसकेको ट्रेनिङहरू, शिक्षाहरू चाहिँ एउटा सिरिजको रूपमा भिन्दै भिन्दै वक्ताहरूबाट हामीले दिन सकिन्छ। प्लस त्यसमा चाहिँ हामीलाई एउटा आउटिङ पनि भयो, एउटा फ्यामिली टाइम भयो, सबैजना सँगै हुन्छौँ, सबै परिवारहरू आउँछौँ। यो दिनको लागि मात्र हामी छुट्टीहरू मिलाउँछौँ। यहाँ एउटा सबैजना एउटा fellowship with God, fellowship with brothers and sisters together भन्छु म है।
हजुर, यस। अनि यो अब हामीले सुनेको अब 3 डेज अनि 2 नाइट्स हुँदैछ होइन, यसमा चाहिँ अब छोटकारीमा के कस्तो प्रोग्रामहरू छ होइन, त्यसमा नि केही भनिदिनुहोस् न।
हस्, thank you San. As usual यता चाहिँ त्यही हाम्रो वर्सिपहरू हुन्छ, म्युजिकल इभेन्टहरू हुने भयो, ब्लेसिङ सेयरिङ जहाँ चाहिँ ट्यालेन्ट सोहरू हुने भयो, आफ्नो आशिषहरू बाँड्छौँ हामी एकअर्कामा। अनि विशेष गरेर चाहिँ हाम्रो शिक्षा, योचोटि चाहिँ हामीले टपिक चर्च मण्डली भनेको के हो, कहिले स्थापना भयो, किन, उद्देश्य के हो, प्रभु येशू ख्रिस्टबाट कसरी आयो, सुरुवात मण्डलीको बारेमा हामी हेर्छौँ योचोटि चाहिँ। अनि त्यही शिक्षाहरू भयो, ट्रेनिङहरू भयो, लभली फुड, हाम्रो नेपाली खानाहरू है, एकदमै कुक्ड बाई our professional हाम्रो सेफहरू, घरको सेफहरू एकदमै, अनि जस राम्रो, अनि त्यही, अनि टिचिङ प्रिचिङहरू यस्तै, अनि फन गेम्सहरू छ भनौँ न। त्यस्तो छ।
हजुर, हस्। अनि अबको अब जब हामी फर्किन्छौँ होइन, हजुरले चाहिँ के एक्सपेक्ट गर्नुभएको छ? अब हाम्रो जति पनि सदस्यहरू छन् होइन, हजुरले के एक्सपेक्ट गर्नुभएको छ र हजुरको विचारमा चाहिँ कस्तो चाहिँ अब इफेक्टिभ हुन्छ जस्तो लाग्छ?
एक्सपेक्टेसन चाहिँ अब परमेश्वरले काम गर्नुहुन्छ नै अवश्य पनि, किन भन्दाखेरि परमेश्वर सधैँभरि काम गर्ने क्रियाशील परमेश्वर हुनुहुन्छ र एक्सपेक्टेसन त्यही हो, उहाँले ब्रेक थ्रु ल्याउनुहुन्छ, मान्छेलाई जे जेमा छुटकारा चाहिएको छ उहाँले छुटकारा दिनुहुन्छ र हामी धेरै कुराहरू सिकेर जानेर एकदमै परमेश्वरमा नजिक भएर बढ्नेछौँ, त्यो एक्सपेक्टेसन छ र त्यो हुन्छ पनि है। Hoping for the best, expecting for the worst त्यो त होइन, साथै एक्सपेक्टिङ फर the best पनि, hoping for the best that God will do his work है अमङ्स अस। उहाँले काम गर्नु नै हुन्छ र त्यो चाहिँ पछिको टेस्टिमोनीले भन्छ होइन, टेस्टिमोनीले भन्नेछ त्यो चाहिँ। हजुर।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद है। अब जति पनि हजुरले भन्नुभयो, हामी पनि प्रार्थना गर्नेछौँ र यो क्याम्पिङलाई सक्सेसफुल बनाउनेछौँ। Thank you हाम्रो पास्टर बुवा।
र परमेश्वरले सबैजना आशिष गर्नुभएको होस्। जय मसीह। धन्यवाद सान टाइमको लागि।
जय मसीह हजुरहरूलाई। अब हामी हाम्रो किचनतिर छिर्नेछौँ होइन। अघि हजुरले भर्खरै देख्नुभयो होइन, हाम्रो भाइहरू वर्सिप सेसनमा छन्, तर अनि हाम्रो कोही टिमहरू चाहिँ यहाँ किचनमा छन्। अनि परमेश्वरको वचन जस्तै एउटै शरीर विभिन्न अङ्ग र विभिन्न अङ्ग जस्तो काम हुन्छ होइन। मण्डलीमा पनि हामी विभिन्न अङ्ग भएर विभिन्न कामहरू गरेका छौँ। आउनुहोस्, हामी किचन डिपार्टमेन्टको टिमसँग बोल्नेछौँ र हामी आजको यो किचन डिपार्टमेन्टको आजको मेन लिड हाम्रो फेरि पनि डिकनेस रेणु सुनुवारसँग बोल्नेछौँ। जय मसीह दिदी।
जय मसीह। जय मसीह।
अनि कतिको प्रिपरेसन भइरहेछ त नि?
भइरहेछ मजाले। फर्स्टमा आउँदाखेरि सामानहरू जुटाउन गाह्रो भयो, अनि अहिले चाहिँ मजाले भइरहेछ। अब पनिर करी बन्दैछ, खसीको मासु दाल बन्दैछ।
अनि यो कतिजनाको लागि होला दिदी?
यो 50 जनाको लागि बनाएको बाबु।
50 जनाको लागि?
यहाँ पनि छ, हेर्नु न, यत्रो धेरै।
पिठोमा एकचोटि एकछिन एक राउन्ड यसो देखाइदियो त।
यो टमाटरको अचार, यो दाल, यो चाहिँ मटन करी, अनि यो चाहिँ पनिर भेजिटेरियन।
हजुरलाई यो फेरि एउटा क्वेसन सोध्ने मन लाग्यो।
ओके।
भर्खर भर्खर होइन, हामी छिरेको मात्रै होइन, अघि हस्याङ फस्याङ गर्दै सामान सारिदियो, फेरि यो मासु बनाउन लाग्नु भएको छ। यस्तो एनर्जी कहाँबाट आउँछ?
त्यस्तो एनर्जी त हाम्रो जिएफसीमा सबैजनासँग छ नि।
हजुर। अनि अझै भन्नुहोस् न।
कसरी आउँछ? ए यस्तो डम डम खाइन्छ, अनि फेरि यो मिठो मिठो खान मन लाग्नेलाई एनर्जी जसरी नै आउँछ।
परमेश्वरको लागि होइन, जे हुन्छ।
परमेश्वरलाई, अनि हो त। है त।
हस्, हुन्छ। फेरि पनि thank you हाम्रो दिदीलाई। See you. फेरि पनि जय मसीह हजुरहरूलाई। हामी जिएफसी ब्लगमा हामी ब्याक छौँ र अहिले चाहिँ हामीसँग हाम्रो जिएफसी मण्डलीको गुरुआमा एकता राई सुनुवार हुनुहुन्छ। हजुरलाई welcome छ।
जय मसीह भाइ, thank you.
हुन्छ, welcome छ। अघिदेखि सुनिरहेको अनि अस्तिदेखि नै सुनिरहेको होइन, हाम्रो यो क्याम्पिङको अब प्री क्याम्पिङ होइन, अब पोस्ट क्याम्पिङ नै अब सायद हजुर नै त्यसमा जिम्मेवार लिनुहुन्छ होला, तर यो प्री क्याम्पिङको बारेमा चाहिँ हजुरको नाम धेरै आइरहेको होइन, प्रिपरेसनदेखि लिएर सबै कुराहरूमा हजुरै लाग्नुभएको भन्ने। यो बारे चाहिँ हजुरले अब भनिदिनुहोस् न, अब कसरी चाहिँ प्रिपेयर गर्नुभयो अनि यो यस्तो एनर्जी चाहिँ कसरी आएको हजुरलाई होइन, यस विषयमा हजुरले केही भनिदिनुहोस् न।
Thank you सान है, अलिक तलै जानुभयो। यो चाहिँ विशेष गरेर हामीले अलि लामो समयदेखि नै प्लान गरिराखेको कुरा हो होइन। हामीले समर क्याम्प गर्ने अनि हामीले चाहिँ एउटा जवानहरूलाई अथवा बच्चाहरूलाई मात्र फोकस नगरिकन होल मण्डलीलाई एउटा राम्रो समयको लागि अनि एउटा स्पिरिचुअल ग्रोथ पनि होस्, अनि एकअर्कासँग समय बिताएर हामीले एकअर्कालाई जान्नु पनि मौका पाओस् भनेर हामीले लामो समयदेखि गरेको प्लान थियो। तर यसपालि चाहिँ परमेश्वरको अनुग्रहले त्यो हुन आएको छ, वेदर पनि राम्रै छ होइन। अनि प्री क्याम्पिङको प्लान चाहिँ मैले मात्र होइन, मलाई धेरैजनाले सहयोग गर्नुभएको छ। अनि हामीले विभिन्न ग्रुपलाई चाहिँ अर्गनाइज गरेर कसले के के जिम्मा लिने, कसले के को लुक आफ्टर गर्ने भन्ने कुरा चाहिँ हामीले राम्रोसँग वर्कआउट गरेको छौँ, अर्गनाइज भएको छ। आज पहिलोमा दिन हो, I don't know how it's going to be, तर I really hope राम्रो डे हुन्छ, राम्रो समय हामीले स्पेन्ड गर्न पाउँछ भाइ।
अलिकति अब केही कारणवश हामी ढिलो भयो, तर जे होस् स्मुथली गइरहेछ। एकदम हामी विश्वास गर्छौँ, प्रार्थना गर्छौँ राम्रो हुनेछ होइन। अनि हजुरलाई अब बाँकी क्वेसनहरू, अब यो क्याम्पिङ चाहिँ अब हाम्रो जिएफसी मण्डलीको सायद हामी पहिलोचोटि नै होइन। अनि गएको वर्षहरूमा अब हामी बिच जान्थ्यौँ होइन, पिकनिक जान्थ्यौँ, अनि यो चोटि चाहिँ क्याम्पिङ आएका छौँ होइन। यसबारे चाहिँ अब यो क्याम्पिङको आइडिया चाहिँ अब किन आयो होला होइन, अनि कसरी आयो होला होइन, अनि अब अघि हजुरले अलिकति छुनु नै भयो होइन, यसमा पनि हजुरले केही भनिदिनुहोस् न।
यो चाहिँ विशेष गरेर हामीले किन गरेको भने चाहिँ हामी जहिले पनि कुनै ठाउँमा जान्छौँ, सर्टन टाइमलाई जान्छौँ होइन, सबै कुरा एकैचोटि गर्न खोज्छौँ अनि त्यो हुँदैन है। अनि कतिचोटि हाम्रो समयहरू पनि बिति जान्छ अनि कति कुरा हामी गर्न मन लाग्दा हुँदैन, हामी गर्न पाउँदैनौँ। तर क्याम्पिङको आइडिया चाहिँ हामीले किन लिएको भने यो समयमा चाहिँ हामी एकअर्कासँग बस्नुको साथमा कुनै समय चाहिँ हामी एकदम रिल्याक्ससँग एकअर्कासँग बस्छौँ, कुनै बेला हामी भजन स्तुतिमा जान्छौँ, आराधनामा गर्छौँ भने कुनै समय हामी यत्तिकै हुन्छ नि एकअर्कासँग समय बिताउने, बन फायर गर्ने त्यो पनि छ। र विशेष गरेर चाहिँ हामी एकदम रिल्याक्स इन्भाइरोमेन्टमा कुनै रस बिना चाहिँ एकै साथमा बसेर केही कुरा सिक्ने, परमेश्वरमा केही कुरा बढ्ने भन्ने चाहिँ हाम्रो विशेष चाहिँ त्यो हो।
हजुर,
अनि यो चाहिँ जस्तै हामी पिकनिक जान्छौँ, बिच जान्छौँ, बार्बिक्यूहरू गर्छौँ, त्यो फन हुन्छ र त्यहाँ अलिकति मात्र हामीले परमेश्वरसँग समय बिताउँछौँ। हुन त एकअर्कासँग बिताएको समय पनि परमेश्वरसँगै बिताएको सरह हो, हामीले एउटा सङ्गतिमै हुन्छौँ। तर यो बेलामा चाहिँ हामीले चाहिँ सबै चिज गर्न पाउँछौँ क्या। मलाई चाहिँ त्यो एक्सपेक्टेसन चाहिँ छ।
अवश्य नै। हजुर, अभियसली अब हामी 3 डेज होइन 2 नाइट्स बस्छौँ, यो अलि धेरै नै समय भनौँ होइन, एकअर्कासँग नजिक हुने, परमेश्वरको बारेमा चिन्ने। अनि अब यो क्याम्पिङ सकेपछि जब हामी फर्किन्छौँ होइन, हजुरले चाहिँ अब पर्सनली चाहिँ होइन, हजुर आफूले चाहिँ के लिएर जानुहुन्छ भन्ने सोचेको छ र प्लस अब तपाईँको जेएफसी मण्डलीको जति पनि सदस्यहरू छ उहाँहरूले चाहिँ उहाँहरूबाट चाहिँ के एक्सपेक्टेसन छ होइन, अब आउने दिनहरूमा मण्डलीमा होइन उहाँहरूले चाहिँ यहाँबाट के सिकेर जाओस् होइन, अब के चाहिँ अब हजुरले एक्सपेक्ट गरेर के चाहिँ कसरी चाहिँ बढ्दै जाउन् अथवा उहाँबाट चाहिँ हजुरले के हेर्नुभएको छ?
यो चाहिँ क्याम्पिङमा चाहिँ एउटा कुरा मैले नर्मल अरू भेटघाटहरूभन्दा चाहिँ क्याम्पिङमा चाहिँ मैले के एक्सपेक्टेसन गरेको छु भने यो चाहिँ हाम्रो टिमवर्क देखाउने समय होइन, हामी एकअर्कालाई चिन्ने समय र हामी कस्तो छौँ अनि हामी एकअर्कासँग रेगुलर रीतिमा बस्दा हामी कस्तो छौँ, एकअर्कालाई कसरी पर्सिभ गर्छौँ जान्ने बुझ्ने पनि यो चाहिँ एउटा मौका पनि हो जस्तो मलाई लाग्छ।
हजुर
र त्यसको साथसाथै हामीले कति खालको लेसन्सहरू अगुवा जनहरूले रेडी गर्नुभएको छ, वर्सिपहरू हामी गर्दैछौँ, तपाईँले ब्याकग्राउन्डमा सुन्दै हुनुहुन्छ। यो समय चाहिँ मलाई लाग्छ यो चाहिँ मोर अफ आत्मीयताको समयलाई चाहिँ म भन्न चाहन्छु भाइ।
हजुर हजुर
अनि म पनि त्यही लिएर जान चाहन्छु। म एकदम एक्साइटेड छु र मलाई लाग्छ यहाँबाट मैले धेरै आशिष बटुलेर जानेछु पर्सनली म आफै पनि।
हजुर। हजुरलाई लास्ट क्वेसन है, स्केड्युल नै हजुरले बनाउनु भएको होइन, यसमा अब कतिको खुल्नु चाहनुहुन्छ होइन, अब यो अब युट्युबमा नै आउनेछ सायद। अब विशेष गरी त अब हाम्रो मेन टार्गेट हाम्रो जेएफसी मण्डलीको पुरा जति छुटिनु भएछ तपाईँहरूलाई होइन, अब नेक्स्ट इयर यो अवश्य नै हुनेछ होइन, तपाईँले के के मिस गर्नुभएको छ एकचोटि हाम्रो पास्टर यहाँबाट सुन्नु होइन, हजुरलाई यदि अब केही अब भन्नु सक्नु चाहनुहुन्छ भने केही भनिदिनुहोस्।
हजुर, हाम्रो चाहिँ त्यही नै छ, हाम्रो वर्सिपहरू हुनेछ, हाम्रो 8-9वटा त वर्सिप सेसन नै छ, हाम्रो भोलि प्रेजेन्ट वर्सिप टुगेदर पनि हुन चाहिँ सोल्ली वर्सिप टिमहरूले सम्हाल्छ।
हजुर
हाम्रो दिनको 2टा टिचिङ, प्रिचिङ अनि लर्निङको सेसन्सहरू छ, सन्डे स्कुल छ, हाम्रो क्रेस छ, त्यसै गरी हाम्रो ब्रेक टाइम छ, हामी गेम्सहरू खेल्छौँ। र गेम्सहरू पनि किनभने मैले सेड्युलिङ गरेको कारणले टिमहरूसँग कुरा त गेम्सहरू पनि सबै स्पिरिचुअली तपाईँले लिफ्ट अप गर्ने नै छ।
हजुर
With fun you're learning so many things together. बच्चाहरूलाई हामी त्यसै सोचेका छौँ। र खाना त when there is GFC, there is spiritual food plus there is physical food.
हजुर
खानाको यति राम्रो प्लान छ, यति राम्रो बास्ना सुँगिराख्नु भएको छ होला भाइले है, यति राम्रो प्लान छ। So I'm really hoping for to अब एकदम राम्रो समय यो सबै सेड्युल अनुसार जान्छ होला, जुन चाहिँ आज गएन, तर परमेश्वरलाई धन्यवाद भएको।
हजुर।
तर केही पनि कुरा मिस हुनेछैन, अलिअलि छोटो छोटो हुनेछ सबै कुराहरू, तर सबै कुरा एज सेड्युलै हुनेछ भाइ।
हुन्छ, हाम्रो पास्टर आमालाई धेरै धन्यवाद। हामी हजुरको प्रोग्रामको लागि हामी एक्साइटेड छौँ है, हामी वेट गर्दैछौँ। हजुरलाई फेरि पनि धन्यवाद। अब क्याम्पिङ अझै पनि 2 डेज 2 नाइट छ, हामी हजुरसँग फेरि कुरा गर्नेछौँ। जय मसीह।
Absolutely, thank you. जय मसीह भाइ, thank you.
हुन्छ, जय Masih, thank you. आजबाट हामी उहाँहरूको एक्सपिरियन्स होइन, अघि आउने जर्नीमा प्लस उहाँहरूले के कस्तो एक्सपेक्ट गर्नुभएछ उहाँसँग छोटो बातचित गर्नेछौँ। आउनुहोस् पिँढा भाइ। जय मसीह मामा, जय मसीह बाजे।
जय मसीह, जय मसीह।
जय मसीह नाति, जय मसीह।
हजुरहरूको यो क्याम्पिङ अब थाहा छैन, पहिला अब लाउरे हुँदाखेरि क्याम्पिङ कहिले जानुभएको थियो?
लाउरे हुँदा क्याम्पिङ छिन होइन, पिकनिक छिन गइन्थ्यो।
हजुर। कति दिनलाई?
हजुर,
कति दिनको पिकनिक?
पिकनिक त 2 दिन 3 दिन, अनि आफू छिन छुट्टी लिएर गयो भने हप्ता दिनसम्म भ्रमण घुमिन्थ्यो।
जङ्गलमै बस्ने?
जङ्गलमा छिन होइन, त्यही छिन बस्ने ठाउँमा हुन्थ्यो। जङ्गल त हामी लडाइँ जाँदा मात्रै बसिन्छ जङ्गलमा।
यहाँ पनि अब आत्मिक लडाइँ लड्ने हो होइन?
लडाइँमा त्यो छिन प्रभुको सेवामा गर्दा यहाँ आउनु पाइयो क्याम्पिङमा, साह्रो खुसी लागेको छ।
हजुर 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 मामा।
अहिलेसम्म आएको थिइनँ क्याम्पिङ चर्चबाट, यसपालि छिन आउनु पाइयो, साह्रो खुसी लागेको छ। अब भर्खर आइयो।
अब भर्खर त सुरु भएछ मामा होइन, अब वचन आउँछ, भजन गाइन्छ, नाच्ने गाउने हुन्छ होइन?
हजुर, हजुर।
कतिको तयार हुनुहुन्छ?
अब बुढा भइयो, अलिक रोगी रोगी पनि छौँ, हात खुट्टा चल्दैन।
जिउ पो बुढा भयो त, प्रभुको लागि मन त सधैँ रेडी छ नि होइन?
कुशल छ, प्रभुको सेवामा अलिकति जोस आयो भने नाच्छौँ खेल।
3 दिन 2 रात छ होइन त यहाँ मामा? अनि अब हजुर चाहिँ टेन्ट बाहिर सुत्ने कि रुममा सुत्ने?
हामी बुढा हो, रुममै सुत्नु पर्ला।
ए हो,
पहिला त जङ्गल जङ्गलमा सुतेर बसिन्थ्यो, तम्बु टाँगेर लडाइँमा जाँदा।
होइन यो अवस्था
अहिले चाहिँ बुढा भइयो, फेरि यो क्याम्पिङमा हामी बुढाको लागि अलिकति समस्या हुन्छ होला, घरभित्रै बसौँला भन्छ।
भनेपछि यो 3 दिन 2 दिन भजन गाउँदै नाच्दै परमेश्वरको सेवा गर्ने होइन त?
अघि बढ्नु पर्ला, सेवामा सबैजना बढ्नै पर्छ। प्रभुको सेवाको लागि आइएको छ, खुसी लागेको छ।
हुन्छ, मामालाई परमेश्वरले आशिष गर्नुभएको होस्। बाजेसँग बोल्नु है त। फेरि पनि जय मसीह बाजे।
जय मसीह नाति।
अनि बाजेको यो तपाईँ पनि लाउरे हुँदा क्याम्पिङ गइसक्नु भएको कि छैन?
अब यो कुरो चाहिँ उहाँ दाइले भनिहाल्नुभयो, हामीहरू क्याम्पिङ चाहिँ गइँदैन, त्यही पिकनिक जाने अनि भेकेसन हुँदाखेरि चाहिँ छुट्टीमा एक हप्ता त्यस्तै जाने हो।
अनि अब यो क्याम्पिङ होइन 3 दिन 2 रात छ होइन त बाजे?
हजुर।
अब यहाँबाट चाहिँ अब तपाईँले अब के के सिकिन्छ होला होइन, के के देखिन्छ होला, के एक्सपेक्ट गर्नुभएको छ बाजे?
मलाई यो ठाउँ अति असल लाग्यो, मौसम पनि राम्रै छ। अनि मलाई आशा छ यहाँ सबै नानीहरू दाजुभाइ दिदीबहिनीहरू आएको छन्। अब यहाँ प्रभुको वचन अब सुनिन्छ। अब यहाँ अगुवा गर्नेहरूले, एल्डरहरूले, पास्टरहरूले अब यहाँ तयारी बनाएको छन्। त्यस कारणले गर्दाखेरि हामीले धेरै यो प्रभु येशू मसीहको सत्य वचन हामी सुन्छौँ अनि सुनेर पनि हामीले काम गर्नुपर्छ।
अनि यहाँबाट अब यो क्याम्पिङ सकेर गएपछि चाहिँ पुरै आफूले भित्रबाट चेन्ज भइन्छ जस्तो लाग्छ?
मलाई फिलिङ चाहिँ एकदमै राम्रो लागिरहेछ, किनभने एक्टिभिटी पनि अब धेरै छ अनि राम्रो गरिरहेछ नानीहरूले।
हजुर बाजे।
सबै कुरोमा बस्नेदेखि लिएर खानेपिने अनि प्रभुको कामको लागि अब सबै व्यवस्था भइरहेको छ यहाँ। प्रोग्राम अब कन्टिन्युएसन नै हुन्छ होला। त्यस कारणले गर्दाखेरि हामीले धेरै कुरो सिक्नु पाउँछौँ अनि हामीले यो कुरो अरूलाई पनि हामीले बताउनु पर्छ अनि उनीहरूलाई पनि हामीले सिकाउँछौँ पनि।
हुन्छ बाजे, हुन्छ मामा, धेरै धेरै धन्यवाद होइन। यसरी बुढेसकाल आए पनि परमेश्वरको लागि भनेर आउनुभएको छ होइन, परमेश्वरले हजुरलाई आशिष गर्नुभएको होस्। ल जय मसीह। जय मसीह। ल एकदमै धेरै गर्मी छ, त्यही भएर मैले यो ओपन गरेको होइन। Stay hydrated. आउनुहोस्, हामी फेरि इन्टरभ्यू कन्टिन्यू गऱ्यौँ। जय मसीह हाम्रो युथहरूलाई।
जय मसीह दाइ।
जय मसीह।
अनि हाम्रो अभि भाइबाट सुरु गरौँ नि त। अभि भाइ त अब क्याम्पिङ एभ्री इयर गइरहेको होइन, योचोटि चाहिँ के डिफ्रेन्ट लागिरहेछ
अब यसपालि के डिफ्रेन्ट छ भन्दा चाहिँ पहिला पहिलाको इयरहरूमा चाहिँ एज ए एनसिसीको युथ होइन, सबैजना अरू अरू नयाँ नयाँहरूसँग गइन्थ्यो भने यसपालि चाहिँ मण्डली गएको कारण चाहिँ सबै चिनेको छ। सो यसपालि मोर अलि पहिलाभन्दा नि अझै फ्यामिलियर इन्भाइरोमेन्ट छ भनौँ न होइन। यसो जोसँग नि बोल्न सक्ने, सबैलाई चिनेको छ यताउता, अनि केही हेल्प माग्न केही अप्ठ्यारो छैन। सो एकदम एकदम सजिलो। मान्छेहरू यहाँ आएको अब आएको कति भयो, 2-3 घन्टा भयो होला होइन, यही घर जस्तो लागिरहेछ मान्छेहरू।
छैन? फिलिङ लागेको। ठिक छ, ठिक छ। अनि अब यो 3 डेज 2 नाइट छ होइन, अनि यसमा चाहिँ तिम्रो के के जिम्मेवारी छ होइन? एज अब क्वायरको नि हेरिरहेको छौ, क्वायर लिडर, अनि त्यसपछि युथमा पनि लिडरको काम गर्दैछौ होइन, तिमीले के कस्तो जिम्मेवारी लिएको छौ होइन, अनि त्यो बाहेक अरू के कस्तो जिम्मेवारी छ त्यसमा नि भन प्लिज।
अब स्पेसली मेन चाहिँ मेरो सेवकाई मेन मुख्य चाहिँ वर्सिपमा छ यसपालि होइन।
पहिला चाहिँ वर्सिपमा मिलाउनु पर्ने म्युजिकदेखि लिएर साउन्ड सेटअप साथसाथै बजाउनेहरूमा छ भने म बाल सङ्गतिमा नि इन्भल्भ छु। बाल सङ्गतिमा 1 हो कि 2वटा क्लास छ मेरो बाल सङ्गतिमा, त्यो सेवकाई छ। साथसाथै युथमा हाम्रो एउटा ड्रामा मिलाउने अर्गनाइज, साथसाथै मोस्टली युथ टिममा इन्भल्भ छु एकदम सेवकाईहरूमा। अब 2-3 दिनमा हेरौँ, धेरै जस 2-3 दिनमा धेरै कुराहरू एक महिनामा गर्ने कामभन्दा धेरै 2-3 दिनमा गरिन्छ होला कामहरू चाहिँ, त्यस्तै नै छ प्याक्ड।
त्यो मतलब अब बिजी भइन्छ धेरै, होइन त?
बिजी भइन्छ। अब अघि आएर भर्खर बसेको मात्र थिएँ, तपाईँहरू नै आइपुग्नु भयो। यस्तै बिजी बिजी नै छ, सबैजना बिजी हुनुहुन्छ अनि मिहिनेत गरिराख्नु भएको छ यो क्याम्पिङलाई असल अनि सफल बनाउनलाई। त्यही भएर म पनि एकदम खुसी छु अनि मलाई अझै दुःख गर्न मन छ।
एकदमै राम्रो, एकदमै राम्रो। यो चाहिँ सबैको युथमा हुनुपर्छ है। मलाई दुःख गर्नु मन छ, कसको लागि?
अब प्रभुको महिमा।
ठिक छ। अनि अब यो सेवा भन्ने चिज त होइन, अब तिमीले अब सन्डे स्कुल भन्यो, क्वायर भन्यो होइन, यो त मण्डलीको भवनमा नि गरेर आएको होइन। Why camping होइन? क्याम्पिङमा चाहिँ किन इफेक्टिभ हुन्छ जस्तो लाग्छ तिमीलाई?
अब क्याम्पिङमा चाहिँ हल्का नर्मल एरियाबाट बाहिर आइन्छ नि त होइन, आफ्नो कम्फर्ट जोनबाट बाहिर, अनि एउटा एडभेन्चर हुन्छ, एउटा रमाइलोको कुरा पनि हुन्छ र सबै कुरा त्यो ओभरअल प्याकेज हेर्दा चाहिँ होइन, अलि मेमोरेबल कुराहरूको त्यो फ्याक्टरहरू हेर्दा चाहिँ एकदम कस्तो भन्दा एउटा होइन भ्याकेसन टाइपको प्लस सबै कुरा भएकोले चाहिँ त्यो एकदम आत्मिकी हिसाबमा उत्साह दिने टाइपको मलाई चाहिँ लाग्छ। हामी सेमिनारहरू कन्फरेन्सहरू जान्छौँ होइन, त्यस्तो टाइपको, बट हल्का लामो प्लस खाना सबै कुरा छ, ठाउँ राम्रो छ, अनि प्रभुको जनहरूसँग त जहाँ गए पनि रमाइलो हुन्छ।
एकदम एकदम सही भन्नुभयो हाम्रो भाइले। हुन्छ, जय मसीह। फेरि पनि जय मसीह सबैजनालाई। आज हामी डे 1 क्याम्पिङ, GFC camping 2026मा छौँ र अहिले इभिनिङ टाइम छ। हामीले भर्खरै हाम्रो फर्स्ट वर्सिप सेसन अनि फर्स्ट सर्मन सुन्यो। अनि अहिले चाहिँ हाम्रो गेम सेसन भइरहेको छ। स्यामुएल भाइले रन गरेको छ game session, as you can see there. अनि हामी अब इन्जोय गर्नेछौँ। अब हेरौँ यहाँ कतिजना छ। स्यामुएल भाइले 23 जना हुनुपर्छ भनेको छ। I think we are more than 23. रमाइलो गर्छु, बट अल क्राइस्ट सेन्टर है। अनि हुन्छ, अहिले यति नै राखौँ।
हुँदैन होइन। अनि त्यसपछि चाहिँ तपाईँहरू स्लोली एक्सप्यान्ड हुने। अनि जब यो ट्याङ्गललाई चाहिँ होइन, डिट्याङ्गल ग्रुप, डिट्याङ्गल चाहिँ जुन ग्रुपले सुरुमा गर्छ, हात नछोडी।
कसको हात नछोडी?
यो हातबाट यो डोरी नछोडी, हातबाट डोरी छुट्यो कि आउट होइन, तर डोरी नछोडी जुन ग्रुपले डिट्याङ्गल गर्छ नि, लाइक सबै ठुलो एउटा सिङ्गल लाइन सर्कल हुन्छ, त्यो ग्रुपले जित्यो है।
यो चाहिँ सर्कल छ हो इनफ्याक्ट?
अँ छैन, सब जिङ्गल ज्याङ्गल छ है। ल एउटा सर्कल बनाउनुहोस्, सानो सर्कल बनाउनुहोस्।
यहाँ हेर्न सक्नुहुन्छ मेस भएको छ है।
यहाँ भ्लगर
यो अब के भन्नु अब, यो गेम यो भने कि
ल बिचमा।
होइन त के हेर्न सक्नुहुन्छ गेम यस्तो अनट्याङ्गल गर्ने चाहिँ यस्तो यसरी कहाँ गेम हुन्छ? ओए यसरी छोड्नु चाहिँ पाउँदैन यो है। अनि हामी एउटा भइसक्यो, अब अर्को यसरी हुनु पर्यो।
यसको प्राइस चाहिँ ग्रुप अनुसारले पाउँछ। अनि यो ग्रुपको यो गेमको विनर चाहिँ हाम्रो टिम।
विनर चाहिँ कोरे।
ल ल ल ल ल, हामीसँग आधी घन्टा। जय मसीह सबैजनालाई फेरि पनि। अनि यहाँनिर हामी GFC summer camp 2026को पहिलो दिन आज अन्त्य भएको छ। हामीले मिठो भोजन गरेर अन्त्य गरेका छौँ। अनि यहाँनिर हामी अहिले कोही विश्राम गर्दैछौँ भनेपछि यहाँनिर हाम्रो धमाधम तयारी हुँदैछ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, हाम्रो पछाडि ड्रामाहरूदेखि लिएर हाम्रो यतातिर नि निकै ड्रामा खुरन्दार साथ तयारी हुँदैछ। अनि त्यसपछि हामी भोलि हाम्रो ट्यालेन्ट सो हुँदैछ, जुनमा चाहिँ हाम्रो युथहरूदेखि लिएर चर्चको दिदीबहिनीहरू विभिन्न कार्य प्रस्तुतिहरू लिएर आउँदै हुनुहुन्छ। अनि उहाँहरूले नाच्दै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ। अनि ड्रामाको तयारी भरपुर शक्ति साथ उहाँहरूले तयारी गर्दै हुनुहुन्छ। आज दिनभरि थाकेको बावजुद पनि उहाँहरूले यसरी तयारी गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ एकदम एक्साइटेड छौँ भोलिको दिनको लागि। भोलिको दिन बिहानैबाट सुरु हुन्छ। अनि हामी एकदम जोस साथ हामी भोलि सुरुवात गर्नेछौँ। हाम्रो धेरै कार्यक्रमहरू छ भोलि। हामीसँग हेर्दै गर्नुहोस् आउने अगाडिको भिडियोहरूमा। अनि भोलिको दिनको लागि हामी सबैजना एक्साइटेड छौँ। हुन्छ, जय मसीह। हुन्छ, जय मसीह फेरि पनि तपाईँहरूलाई। हामी फेरि पनि अब चाहिँ हामी हाम्रो पार्टिसिपेन्टहरूसँग हामी एकछिन कुरा गर्नेछौँ, उहाँहरूले के चाहिँ तयारी गर्दै हुनुहुन्छ यति खुरन्दार साथ। रातिको 11 बजे भए पनि आफ्नो निन्द्रा त्यागी त्यागी उहाँहरूले प्र्याक्टिस गर्दै हुनुहुन्छ। आउनुहोस्, हामी उहाँहरूसँग केही कुरा प्रश्नहरू सोध्नेछौँ। हामी अब यहाँनिर हाम्रो भोलिको कतिवटा प्रस्तुतिहरूसँग हामी बोल्नेछौँ, उहाँहरूको तयारी कस्तो चल्दैछ र के हुँदैछ भनेर हामी उहाँहरूलाई प्रश्न सोध्छौँ। जय मसीह रेबेका दी।
जय मसीह।
अनि तपाईँहरूको भोलिको प्रस्तुति कस्तो हुँदैछ त?
हाम्रो एकदम राम्रो भइरहेछ। हामी एकदम प्र्याक्टिस पनि गरिरहेको छौँ अहिले ड्रामाहरूको, अनि ट्यालेन्ट सोको पनि हाम्रो प्लानिङहरू चल्दैछ।
अनि तपाईँहरू यति राति दिनभरि थाकेर पनि यसरी जोस साथ प्र्याक्टिस गर्दा देख्दा हामीलाई एकदम खुसी लागेको छ। होप तपाईँहरू नि एक्साइटेड हुनुहुन्छ होला भोलि दिनको लागि।
Very very excited.
हुन्छ, आउनुहोस्, हामी फेरि अर्को टिमसँग नि कुरा गर्नेछौँ यो समय। ओके, हुन्छ, हामी यहाँसँग हाम्रो अर्को प्रस्तुति छ। अनि यो चाहिँ युथबाट छ। अनि युथबाट चाहिँ हाम्रो यहाँनिर हामीसँग अस्मिता हुनुहुन्छ। अनि म तपाईँलाई चाहिँ कस्तो तयारी कस्तो हुँदैछ तपाईँहरूको र भोलिको प्रस्तुतिहरूको लागि?
वेल, अहिलेसम्म त राम्रै चलिरहेको छ। भोलि पनि हामीले सफलतापूर्वक हाम्रो ड्रामा सफल पार्न सकौँ, त्यही नै छ।
अनि कतिको एक्साइटेड हुनुहुन्छ भोलिको लागि प्रस्तुति देखाउनलाई?
अलि धेरै नै एक्साइटेड छु।
नर्भस छ कि नै?
अफकोर्स नर्भस पनि छु।
ओके, हामी एकदम ठुलो अपेक्षा साथ हामी भोलि हेर्नेछौँ। तपाईँहरू हाम्रो GFC यो भिडियो हेर्दै गर्नुहोस्। भोलिको प्रस्तुति साथ हामी फेरि फर्केर आउनेछौँ। हुन्छ, जय मसीह। हामी आज पहिलो दिनको डिनर हामी गर्दैछौँ। यहाँनिर हाम्रो कतिजना डिनर गरेर गइसक्नुभयो, तर कतिजना भर्खर आएर डिनर गर्दै हुनुहुन्छ। अनि यहाँनिर हाम्रो किचन टिम पनि धमाधम हुनुहुन्छ यहाँनिर क्लोजिङ गर्नलाई। हाम्रो डिनरमा आज हामीले मिठो मिठो पुरी तरकारी अनि त्यसपछि हाम्रो मटनहरू खाएका छौँ। हाम्रो किचन टिमहरू पुरै भोलिको लागि तयारी क्लोजिङमा हुनुहुन्छ। भोलि बिहान ब्रेकफास्टदेखि लिएर डिनरसम्म मिठो मिठो परिकार पाक्नेछ भन्ने हामीलाई आशा छ। हाम्रो किचन टिमले हामीलाई केले सरप्राइज गर्नुहुन्छ हामी भोलि देख्नेछौँ। हुन्छ, जय मसीह।
फेरि पनि welcome छ हजुरहरूलाई हाम्रो GFC ब्लगमा। हजुरले देख्नुभएको छ है, अहिले टाइम चाहिँ 11:30 भएछ र हाम्रो डे 1 अफिसियली फिनिस भएको छ। अफिसियली मतलब I mean only हाम्रो फेलोसिपमा। हाम्रो अझै क्याम्प फायर बाँकी छ। हेर्नुहोस् पछाडि हामी सबैजना जाँदैछौँ। सबैजना हाई भन्नुहोस्। Alright, see you later. ल, जय मसीह।